स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आइपुग्छ सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै फाइन छौँ। Good morning. रात झाडु पोछा गरिसकेँ, पानी ल्याइसकेँ। अब चाहिँ यहाँ पुत्ने भनेको कि यहाँ बाबुले कस्तो बनाइदिएको त, खनेको खनी खनेको खनी गर्छ। त्यो माटोले अरे मतलब मलले कहाँसम्म पुग्छ, यहाँसम्म पुगे त हुन्थ्यो भन्ने सोचेको छु। यता चाहिँ फेरि भोलितिर लिप्ने, अब चाहिँ लिप्छु। उहाँ महाशयजी चाहिँ सुतिराख्नु भयो है, घोप्टे चेप्टे गरेर उठ्नुभयो भने फेरि अहिले बु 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 गर्नुहुन्छ, त्यही भएर सुत्नु भएको ठिक छ। हजुर, के छ र? पुतली छ। उठेर पढ्नुपर्छ, त्यस्तरी कसले पढ्छ? किरी छ। अरू के छ? अनि के छ अरू? गाडी छ। बस छ र। मैले चाहिँ खाना बनाउन लागेको। हजुर, के छ अरे अरू? एउटा के छ अरू? माछा छ एउटा। हाउ भनेको बाघ। टाइगर। टाइगर भन त। हो, टाइगर। लिपिसकेँ मैले आधा। घोडा पनि छ। यतिसम्म मात्र लिपेको, यता चाहिँ भोलि लिप्नु पर्ला। अनि खाना बनाउनु लाग्यो कि। के छ एउटा फेरि? एउटा के छ? एबिसिडी भने पो थाहा हुन्छ। कुन एबिसिडी यहाँ त? ए, यो हो र एबिसिडी? खै, उठेर पढ्नुपर्छ के, सुती सुती कसले पढ्छ? ए, यहाँ A for apple, B for ball, यसरी। कुकुर। डी फर कुकुर। एफ। एफ फर फिस हो, मतलब एफ फर माछा। हजुर। थाप्नु, हात थाप्नु। यस्तो छ जिन्दगी मेरो। दुख्यो के? कसले सिकायो यस्तो गर्ने? सानो अब भयो, दुख्यो मेरो हात। कसले सिकायो यस्तो? फोहोर हुन्छ के? पकाउने होइन र? छिछि छि। अब देख, अब यस्तो फटा त कसको होला र? देख, अब देख्यो सानो। यहाँ पकाउन बसेछु म, आगो पुत्ताएर भइरहन्छ। चौचौ खानु पऱ्यो कि हिजो तरकारी पकाउने भनेर लिएर आएको थिएँ, पकाएन। चौचौ र अन्डा पकाउने भनेर राखेको थिएँ। अनि हिजो चाहिँ आलु र अन्डा पकाएँ। अनि म भुतिन जस्तो देखाएँ होला। यस्तो घन्चुवा भएको छु कि, यस्तो घन्चुवा भएको छु कि जे देख्ने खाइदिइहाल्छु भने। हेर घाम, टन्ठापुर घाम लाग्यो पुरै। किन यस्तो घाम लाग्छ आजकल? खडी लाग्छ, खडीले यतातिर आजकल। अब यसमा पानी हालेर खान्छु। त्यतिकै गरेर खाएँ कि खानु त खान्छु। पानी पकाएँ मैले। आमा बाबुले पानी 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 भन्छ। उठ्नुहोस्, खानुहोस्, उठ्नुहोस्, उठ्नु। पानी खाएको काटी काटी के हो के? पानी खायो भने यस्तो गरेर त्यो कामै नाटक गर्ने। आज छोइ भनेर कस्तो रिसा हो कि यो मान्छे। फेरि फेरि अहिले अहिले पिटिदिन्छु कि मैले। अब त पिट्ने हो मैले। हो, कस्तो त। अब जा भने जान्छ अहिले पानी। साह्रै यस्तो अहिले।
फेरि चलिन् त अहिले। न दे जुठो पानी त्यस्तो गर्दा गन्दी बात हो यो, गन्दी बात, गन्दी बात हो। अलि अलि छेट्टो अहिले। ऊ बाबालाई गराइदिन्छ भने, बुवालाई गराउनु अरे, बुवालाई।
के छेटाउँछन्?
बाबु बुवालाई गराइदिन्छ भने त त्यसो गर्दिनन् के। ऊ बुवा आउनुभयो।
आऊ हट्ट जाम गरे।
अबै दे। जाऊ, बुवालाई गराइदेऊ जाऊ। आज मैले अघि नै भिडियो चाहिँ बनाउँछु भन्ने सोचेको थिएँ, म त दिउँसभरि त्यही भिडियो हेरेर बसिरहेको छु कि बिर्सेर। मैले अस्ति नै भनेको थिएँ नि, एकजना बुढी आइमा आउनुभएको थियो, मलाई मिडियाको नम्बर माग्नुहुन्थ्यो, मिडियालाई कल गरिदेऊ, यस्तो भयो मेरो फ्यामिलीमा, मेरो छोरा पनि लापत्ता छ, बुहारी पनि लापत्ता छ, दुईवटा नातिलाई पढाउनु पर्ने छ, एउटा 11 वर्षको छ, एउटा 6-7 कति समथिङ यस्तै भन्नुभएको थियो नि त। अनि त्यतिखेर म हजुरहरूसँग सेयर गरेको थिएँ कि। अनि हिजो चाहिँ मिडियाहरू आउनुभएको छ कि जनप्रिय न्युजबाट, अनि त्यो भिडियो चाहिँ पोस्ट गर्नुभएको रहेछ, अनि बुढाले फेरि सेयर पनि गर्नुभएको रहेछ क्या। अनि त्यो भिडियो चाहिँ हेरिरहेको, अनि बिचराहरू कस्तो रोएको, कति धेरै रोएको छ क्या तिनी बच्चाहरू। के भन्छ अरे यता स्टार बोर्डिङ, स्टार बोर्डिङ भन्छ के बोर्डिङ भन्छ, मलाई त खासै नाम आउँदैन त। हाम्रो मेरो माइततिर त माइततिर त्यो गाउँको चाहिँ बोर्डिङमा पनि रहेछ अब कति 14-15 हजार तिर्ने, अनि यहाँ चाहिँ समथिङ 1.5 लाख जति चाहिँ तिर्नुपर्ने चाहिँ यहाँ हाम्रो गाउँको बोर्डिङमा। तपाईँ चाहिँ किन हाँसिराख्नु भएको अरे? मैले भिडियो बनाएको देखेर? के कुरा सम्झेर हाँस्नु? भन्नु न, भन्नु, भन्नु न, अहिले भन्नुलाई के कुरा रहेछ त्यस्तो? अनि कस्तो धेरै रोएको छ क्या, म त तिनीहरूको फोटो स्क्रिनसट गरेर हजुरहरूलाई पनि पोस्ट गरिदिन्छु। यदि कसैले देख्नुभएको छ भने मेरो भिडियो हेर्ने मान्छेहरूले प्लिज पत्ता लगाइदिनु होला। इन्डिया चाहिँ इन्डिया गएको हो अरे, तर खास कुरा इन्डिया कहाँनिर हो, के हो, कहाँ हो, कमाउन जान्छु भनेर चाहिँ गएको मान्छे लापत्ता हुनुभएको क्या अहिलेसम्म। त्यही भएर चाहिँ खोजिदिनु होला कृपया। त्यो बच्चाले के बना न, त्यहाँ गीत बजाउनु भएको त, त्यहाँहरू पानी ल्याउनु जान लागेको बनाइदिने के भिडियो। कस्तो स्टाइल। यहाँलाई केटी चाहियो, केटी खोजिराख्नु भयो होइन? देउरानी लिइदिनु खोज्नु भयो होइन? मलाई मेरो भिडियो बनाइदिनु न भन्नुहुन्छ कि सन्तोषले, केटी चाहियो तपाईँलाई, त्यही भएर नि भन्छु कि। के भन्न लाग्छ हजुर? रोज हाल्छु त म भिडियो। को भ्लग आउँछ भनेको? ए, भ्युज आउँछ टिकटकमा भनेको। ए, टिकटकमा भ्युज आउँदैन नि आजकल, खै किन हो, के भएको छ मेरो टिकटक? राम्रो राम्रो कन्टेन्टहरू बनाउनु नसकेर होला नि त टिकटकमा पनि भ्युज नआएको। ए, त्यो युट्युबमा जस्तै। मैले के कुरा सेयर गरिरहेको थिएँ यहाँ भनेपछि, तल घर छ नि तपाईँहरूको जग्गा लगेको भनेको, यतादेखि घर छ त एउटा, हो त्यो घरको बुहारी छोरा लापत्ता छ नि त। अनि हिजो मिडिया आएको, त्यही कुराको चाहिँ लापत्ता क्या हराछन्, कस्तो हो र?
दुईजनै जो।
भइसक्यो अरे 17-18 महिना कति भनिरहेको थिएँ, मलाई खासै याद भएन। अनि त्यही भिडियो चाहिँ हेरेर भनिरहेको थिएँ कि मैले, कस्ता क्युट क्युट बच्चा छ, दुईवटा छोरा रहेछन्, कस्तो रोएको त्यो जेठो चाहिँ। अब त्यो कान्छो छ त अब नबुझ्ने त भइगयो है, त्यो धेरै सानो छ, धेरै बोल्दिनँ कि। त्यो ठुलो कस्तो रोएको। अहिले हजुरहरूले हेर्नुभयो भनेपछि म पनि त पछि हेरौँला, मलाई पढेर ठुलो मान्छे बन्न मन छ, अनि मैले केही गर्न चाहन्छु अनि भनेर कस्तो धेरै रोएको क्या त्यो बच्चा। अनि त्यही भनिरहेको थिएँ कि मैले, लाइन भएको भए तपाईँलाई भिडियो देखाइदिन्थेँ नि, भने लाइनै आएको छैन, त्यही भएर चाहिँ समस्या। तपाईँहरू गाख्री भर थापेर भिडियो अरे फोटो खिच्नु सक्नुहुन्न? यहाँ बिउ हेर न, फोटो खिच्न। मेरो फोनले राम्रो देखाउने, झन् कालो मान्छेले त झन् कालो देखाइदिएको त। हाँ सन्तोष, मा फेरि केटी भेट्न आएको केटी पनि डरले भाग्लान् के। कति कालो रहेछ यो भिडियोमा, त्यति कालो थियो, रियलमा झन् कस्तो होला भनेर। कस्तो नराम्रो देखाउँछ कि मेरो, क्लियरै देखान्न यो अनुहारै। अलि नजिक आयो भने चाहिँ राम्रो देखाउँछ, टाढाबाट अनुहारै देखाउँछ। अरूभन्दा नि जौरा हेरिदिने केटी चाहिँ चाहिएको छ यहाँलाई, अरू त त्यस्तै हो। टाउकोमा जौरा परेर हैरान छ रे।
नबनाउने के के गर्नु पर्यो?
मैले देखाइदिन्छु जौरा। तपाईँले के भनेको अरे? जौरा खाएर भनेको ए लिखाएर
ल ल, झिक्नु लिखा भन्नुहुन्छ त जुङ्रा भेटाउनु भने हेर्छु।
जौरा पनि भेटिन्छन् कि मलाई हेर्नै झ्याउला यस्तो कपाल है।
हेर्नु तपाईँले हेर्नु, 10 जना केटी मान्छे ल्याए पनि भेटाउन सक्नुहुन्न।
म भेटाइदिन्छु, मैले एक सेकेन्डमा तपाईँको लिखा भेटाइदिइसकेँ।
भेटाउनु भयो।
के 10 जना केटी भन्नुहुन्छ? ए मेरो गाडी पनि कुचाइदिला अहिले। ओके गाइस, म चाहिँ तिनीहरूको भिडियो हालिदिन्छु, मतलब फोटो हालिदिन्छु। को कोलाई हेर्न मन छ हेर्नु होला, सहयोग गर्नु मन भएको मान्छेले सहयोग गर्नु होला भन्न चाहन्छु भनेर टाउको झन् गरेर मेरो के भन्छ अरे। फेसबुकमा चाहिँ थोरै है भिडियो, त्यसमा अब युट्युबमा चाहिँ ज्यादा होला। मैले युट्युबमा चाहिँ गएर हेरेन, फेसबुकमा मात्रै हेरेको। तिन बच्चाहरू कस्तो टाउको दुख्यो भएर रिङ्गटा लाग्यो मलाई। तिन बच्चाहरूको रोएको देखेर कस्तो नराम्रो लाग्यो मलाई। उनीहरूले यस्तो छोड्नु थियो भनेपछि हामीलाई किन पाउनु भयो, अनि बिचल्ली किन बनाउनु भयो, अनि हजुरहरूले अहिले हेरेपछि हामीले पछि हेरौँला, पढ्न चाहन्छु म, जागिर खान चाहन्छु, केही गर्न चाहन्छु म भनेर चाहिँ कस्तो रोइरहेको थियो कि तिनीहरू। अनि कस्तो नराम्रो लाग्यो कि मलाई। अनि हुन त केही आपत परेर केही भएर चाहिँ त्यस्तो भएको हो कि उनी बाउ आमा नै त्यस्तो मिसिङ भएको हो कि आफ्नो मनले चाहिँ मिसिङ गरेको हो कि, अब त्यो त उनीहरूलाई पनि थाहा होला। कति फागुनको 22-23 गतेसम्म चाहिँ कुरा भएको थियो अरे बाबासँग, त्यहाँदेखि चाहिँ कुरा भएको छैन अरे अहिलेसम्म। अब त्यो त दैवै जानोस् है, तर उनीहरूको के भन्नु म, 18 महिना भयो भनिरहेको थियो, यस्तो भयो उस्तो भयो, 18 महिना भएको गएको भनिरहेको थियो। ओके गाइस, आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनालाई लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.